बच्चाहरूलाई त यो हेर्दाखेरि धेरै नै रमाइलो लाग्छ।
कोही नबोल्नु होला है।
यो चाहिँ उदाहरणको पनि वस्तु भएको छ। हामी सबै नेपालीको बिचमा यसरी नै सबैजनाको म्यारिज एनिभर्सरीहरू लामो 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 हुँदै जाओस्। अहिले समाज अलिकति बोस्टनको समाजमा अलिकति समस्याहरू आइराखेको छ। म यहाँहरूलाई यो राम्रो अवसरमा त्यस्ता कुराहरू ल्याउनु त ठिक छैन, तैपनि म यहाँहरूलाई के भन्न चाहन्छु भने
बाबु
Not gonna touch the cake.
बोस्टनमा नेपालीहरूको समाजमा पनि समस्याहरू आइराखेको छ। एकदमै श्रीमान र श्रीमतीको बिचमा Understanding कम भएर सम्झौता अब विभिन्न कारणहरूले, अब एक किसिमले इकोनोमिक भयो, अर्थको हिसाब भयो, अर्को चाहिँ नि यहाँको वर्कलोड भयो र यहाँको हाम्रो नेपाली आर्थिक संरचना छुट्टै छ भने नेपालको घरभित्रको चाहिँ नि श्रीमानले श्रीमतीलाई हेर्ने दृष्टिकोण अझै पनि परिवर्तन भएको छैन।
Goodbye. This won't go back in. Will I will.
हामी अमेरिकामा छौँ भन्ने सबैजनाले सोच्नुपर्छ। त्यो हिसाबले नसोचेर हो कि अब सोचाइ नमिलेर हो, अहिले बोस्टनमा अहिले हालसालै मात्र 4-5वटा म्यारिजहरू डिस्ट्रोय भएको हामीसँग चाहिँ उदाहरणहरू छ नेपालीकै।
Everybody, I just want to say something.
त्यही भएर त्यसरी यस्तो चाहिँ नि बाबु एकैछिन है, एकैछिन।
एकैछिन एकैछिन।
यस्तो स्थितिमा हाम्रो नेपालीहरूको फ्यामिलीहरू डिस्ट्रोय नहोस्, नबिग्रोस्, घर नबिग्रोस्, सबै बनुन राम्रोसँग बसोस् र नेपालीहरूलाई हामीले के कसरी सहयोग गर्न सकिन्छ भनेर भर्खरै मात्र हामीले एउटा वुमन ग्रुप फर्मेसन गरेको छौँ। वुमन ग्रुपको यो कमिङ सन्डे होइन कि त्योभन्दा फलोइङ आफ्टर सन्डे जनवरीको 10thमा आर्सेनल, सरी जुनको 10thमा आर्सेनल मलमा एउटा पटलक पार्टी गर्दैछौँ।
जुनको 10।
सबैजना महिलाहरूको चाहिँ आफ्नो आफ्नै घरबाट अलिअलि लिएर आएर महिलाहरू मात्र होइन कि पुरा फ्यामिली नै इन्क्लुड गरेर सबैजना बसेर एकचोटि यस्ता कुराहरूलाई विचार विमर्श गर्ने र यसरी महिला ग्रुप पनि छ। महिलाहरूलाई समस्या परेमा हामी महिला पनि अगाडि छौँ है, यहाँहरूको सहयोगार्थ हामी तयारी छौँ भनेर पनि महिलाहरूलाई देखाउने त्यो उद्देश्यले एउटा भएको छ। यहाँहरूलाई पनि यही फ्लोरबाट मैले निम्ता दिन्छु। यहाँहरूले फुडहरू ल्याउनै पर्छ भन्ने छैन, यहाँहरूको उपस्थिति मात्रै भए हुनेछ, तर पनि आउनुभयो भने अझै राम्रो है। अब यस्तो देशमा बसेर 55 वर्ष भएको विवाहको हामीले हेर्न पाउँदाखेरि असाध्यै नै खुसी लाग्छ। 55 वर्ष मात्र होइन, 55 वर्ष त सम्म चाहिँ नि हेल्दी भएर होइन, स्वास्थ्य यति राम्रो भएर अमेरिकासम्म आउन सक्ने स्थिति। कतिजना हुनुहुन्छ बुवा मुवा 55 वर्ष भए पनि स्वास्थ्यको कारणले अमेरिका आउन सक्नुहुन्न, ल्याउन चाहे पनि पैसा भए पनि, तर यहाँहरू स्वास्थ्य पनि राम्रो, मिलीजुली दुईजना मिलेर चट्ट हाम्रो अघिल्तिर बसेर आज यहाँ हाँसिदिनु भएको छ। हामीलाई असाध्यै खुसी छ, हामीहरूको शुभकामना छ यहाँहरूलाई।
केक तैँले काट्ने होला।
Everybody, can we just eat the cake? I really want.
Yes, we can.
Yeah, I want to cut the cake.
बसिहाल्छ नि। ल त ल।
Middle, middle. I call middle. I call middle.
दाइ आउनु।
I call side.
अब बुवाको चाहिँ एनिभर्सरीको उपलक्ष्यमा अब हामीले अब केक काट्ने कार्यक्रम हुन्छ। कसैले शुभकामना?
I'm about your whole
KG.
दाइ यो भित्रको, यो भित्र, यो बाहिर अलि राम्रो बनाइदिनु।
Sam, come.
बाहिर सट्ट बुवालाई पनि।
Sam.
यसलाई भित्र, यसलाई बाहिर गर्नु।
Sam, come.
यसलाई बाहिर गर्ने कि यसलाई भित्र।
That's enough pictures for one day. Why is everybody laughing?
You're right, That's not enough, that's why.
No, your beard is.
Sam आऊ भनेर
Sam, come in the photo. Sam, come in the photo. Photo.
ल अब के भने 55 ह्याप्पी 55 एनिभर्सरी भनेर चाहिँ फेरि
हामी यसरी बस्छौँ अनि दाइ फ्यामिली बस्नुहुन्छ। आफ्नो त्यसरी खिच्दौँ न।
छुट्टै छुट्टै ल। म त अटाउँदैन, सबैजना अटाउँदैन पनि अटाउँदैन, एउटा एउटा पोर्सनमा गरेर।
पछि फेरि सबैजना
एकैछिन।
ल ल ल।
बुवा आमाको चाहिँ काखमा हामी जुग जुगसम्म बाँच्न सकौँ, सधैँ हजुरको एनिभर्सरीहरूमा हामी हुन पाऊँ, होइन?
काट्ने प्रोग्राम चाहिँ गरिहाल्नु। ठुलबाबा बस्नु पऱ्यो नि।
कस्तो कस्तो हुन्छ दिदी?
आमा तिमी बाबा
के छ बुवा आमाको लागि दुई शब्द? बुवा आमाको लागि दुई शब्द चाहियो नि त। ल, यो खुसीको सन्दर्भमा दुई शब्द यसो भन्नुहोस् न केही।
सुखद दाम्पत्य जीवनको शुभकामना।
धेरै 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 शुभकामना।
बुवा आमाको जोडी 100 वर्षभन्दा बढीसम्म यसरी नै रहिरहोस्।
यत्तिकै रहोस्। अनि दिदी कस्तो लाग्यो? अनि त्यसपछि बुवा आमालाई? जुग जुगसम्म यसरी नै सुखद भएर रहौँ है। भान्जी यसो केही दुई शब्द? यता साली केही दुई शब्द छ कि? यता केही छ कि? यता केही छ कि? यता
बुवा आमालाई 55 सालको ह्याप्पी एनिभर्सरी, सुस्वास्थ्यको कामना गर्छु। धन्यवाद।
यता बहिनीले
ह्याप्पी एनिभर्सरी बुवा आमालाई। अब
यता हजुरको तर्फबाट केही?
ल नि त, ल एक एकवटा फ्यामिली खिच्ने।
हजुरको तर्फबाट बुवा आमालाई शुभकामना। छोरीले बुवा आमालाई के भन्छौ? Happy anniversary.
Happy anniversary, congratulations.
बाबु बुवा आमालाई के भन्छौ कि?
मनबाट शुभकामना छ।
अनि दाइबाट बुवा आमालाई शुभकामना है मात्रै।
शुभकामना।
सय सय वर्ष जुग जुगसम्म सधैँ यसरी बुढाबुढी रहे, हामी भेट्न पाइरहौँ यति बेला।
त्यही हो।
सबै मनैभित्र।
छोरी छोरी के भन्छ यहाँ?
छोरी
त्यसै हान्दैन, भइहाल्यो, छोइदियो भइहाल्यो नि ल।
ताली ताली सबैले ताली।
Everybody, can we just put our faces in it? No. And
यहाँ लेखेको नि खिचिदिनु पऱ्यो है।
ए
यहाँ यत्रो मिहिनेत गर्नुभएको छ।
टुक्रा टुक्रा बनाइदियो, अब गरेर हुन्छ।
दिदीले गरिदिनुहुन्छ।
अब बुवा आमालाई बुवा आमालाई दिनु पहिला, अनि केटाकेटीलाई उ गर्छ।
यसलाई खुवाउनु अरे नातिनीलाई।
Put it on my face.
तिम्रो बर्थडे नातिलाई नातिनीलाई होइन।
And that's another trick.
आमा
Miss.
अब भइहाल्यो, बहिनीहरूले काटेर सर्भ
भइहाल्यो, सर्भ गरे हुन्छ। अब
आमा चारवटा छोरालाई खुवाइदिनु आमा।
भयो, हुन्छ।
के भयो? के भयो? पड्क्यो?
बाबु त जाऊ।
होइन, के खान्न?
कति म त खुसी छु नि हजुर।
खुसी हुनुहुन्छ? सबै त्यसपछि बुवा आमालाई के भन्नुहुन्छ कि?
अब के भन्नु, बोल्नु नि आउँदैन।
सबलाई भन्नुहोस् अब यहाँ यो सधैँसँग नहाँसिकन भन्नुहोस् न।
अब कहाँ यता यो त कुरो सुन्नु हो। ठिकै छ, म खुसी छु, मलाई आनन्द लागेको छ।
अनि बुवा आमा?
ठिकै छ, बुवा आमा अब खुसी हुनुभएको छ।
सौभाग्य हो है।
सौभाग्य।
सौभाग्य अमेरिकामा आएर बुवा आमाको
आनन्दित हुनुहुन्छ जस्तो लाग्छ है मलाई।
सहभागी सबैप्रति धन्यवाद।
हजुर, सहभागी सबैप्रति धन्यवाद। हजुरहरूलाई पनि धन्यवाद। अब सबै सहभागी साथीहरूलाई।
चम्चा हालेर।